ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। शक्ति सञ्चालन क्रिया, एनर्जी रेगुलेसन एक्सर्साइज, चरित्र विज्ञान। शक्ति सञ्चालन तथा 3B+MS योग सूत्र। शक्ति सञ्चालन क्रिया शरीर, मन र आत्मा तिनैको व्यायाम तथा विश्रामको विशुद्ध योग पद्धति हो। प्रारम्भमा गतिशील र क्रमशः स्थिर भएर जाने यो क्रिया 6 चरणहरूमा रहेर क्रमिक रूपमा पूरा गरिन्छ, जो स्वयंमा पूर्ण एवं वैज्ञानिक छ। हाम्रो शरीरमा रोम रोममा ब्रह्म ऊर्जा प्रवाहित भएको कारणले यस क्रियाबाट साधक स्वयंमेव त्यसको शक्ति, शीतलता र शान्तिको अनुभूति गर्दछ। जसरी ब्रह्माण्डमा सूर्य स्थिर स्ट्याटिक छ तथा त्यसका ग्रहहरू गतिशील डाइनामिक छन्, त्यसै गरी एक अवस्थामा रहेर गतिमा आउने कुण्डलिनी जागरणको प्रक्रिया स्थिर एवं गतिशील दुवै छ। यसलाई विशुद्ध स्ट्याटो डाइनामिक ह्युमन योग कल्चर भनिन्छ। स्थिर गत्यात्मक योग अर्थात् एकता युनियनको यो सिद्धान्त नियम ब्रह्माण्डको कण कणमा लागू छ। यसैलाई चैतन्यको जागरण पनि भनिन्छ। शक्ति सञ्चालन क्रिया अति नै सरल एवं संक्षिप्त छ। संक्षिप्त भएर पनि यसमा सम्पूर्णता छ। यो क्रिया गर्दा एकै पटक 5 चिजहरू सन्तुलनका साथ उपयोगमा आउँछन्। एकै समय एकै साथ हुने 5 तत्त्वका यो समन्वयलाई 3B+MS योग सूत्र भनिन्छ। 3B is equal to B plus B plus B, M is equal to mind, S is equal to soul. यसको अर्थ हो B is equal to body movement, B is equal to breath regulation, B is equal to blood circulation, M is equal to mind concentration, determination of mind, S is equal to soul awareness, spirit, divine faith. पहिलो बी अर्थात् शक्ति सञ्चालन गर्दा शरीरको गति अवस्था, दोस्रो बी अर्थात् शक्ति सञ्चालनको दौरान श्वास अवस्था, त्यसै गरी दोस्रो बी अर्थात् रक्त प्रवाहको स्थिति हुन्। जब शरीरको गति अवस्था तथा श्वास अवस्थामा ऐक्य मेल आउँदछ तब रक्त प्रवाह समेतको परिशुद्धि एकुरेट भई रक्त शुद्धि हुन सुरु हुन्छ। यसरी शरीर, श्वास र रक्तको अनुरूपता देखा पर्छ। एम भनेको मनको दृढ सङ्कल्प हो, अर्थात् मनको एकाग्रता। एस भनेको आत्मा चेतन शक्ति कन्सियसनेस हो। यसको तात्पर्य हो आफ्नो आत्माको शक्ति माथिको दृढ विश्वास कायम रहनु, आफ्नो चेतन शक्तिप्रति चैतन्य रहनु, आत्मा विश्वास, आत्मा जागरुकता वा आत्माको बल, करेज अफ सोल पैदा गर्नु हो। यसलाई दिव्य आस्था, डिभाइन फेथ भनिन्छ। यस प्रकार योग अभ्यासको चरणमा यी 5 मूलभूत तत्त्वहरू सन्तुलनमा ल्याइन्छ अथवा ल्याइनुपर्छ। यी पाँचलाई योग गरेर मात्र योगाभ्यास गर्नुपर्छ। शरीर, श्वास, रक्त, मन र आत्माको समरसता अर्थात् सामञ्जस्य हार्मोनी देखिनु पर्दछ। जब 3B+MS योग सूत्र पूर्ण तवरले लागू भएको हुन्छ त्यस बखत व्यायाम होइन, सच्चा अर्थमा योग भएको हुन्छ। यसरी जब सही रूपबाट योगको अभ्यास सुरु हुन्छ तब विद्युत शक्ति पैदा भई शरीर, मन, बुद्धि र आत्माको रूपान्तरण सुरु हुन थाल्छ र साधक समग्र स्वास्थ्यपूर्ण व्यक्तित्वलाई प्राप्त गर्न सफल हुन्छ। यसलाई योगबलको ऐश्वर्य, ग्लोरी अफ योग भनिन्छ। शक्ति सञ्चालन योगासन पूर्व गरिने क्रिया हो। स्मरण रहोस्, स्वस्थ रहन व्यायाम आवश्यक छ, तर व्यायाम सुरु गर्नुभन्दा पूर्व शरीरलाई तताउनु पनि आवश्यक हुन्छ। जसरी गाडी चलाउनुभन्दा पहिले इन्जिन गरम गराएर मात्र चलाइन्छ, त्यसै गरी आसन गर्नुभन्दा पहिले शक्ति सञ्चालनद्वारा शरीररूपी इन्जिनलाई गरम गराउनु पर्दछ। बिहान उठ्दा मांसपेशी कसिएका, जोर्नीहरू कडा र शरीर सुस्तीले भरिएको हुन्छ। यस्तो।
स्थितिमा आसन सुखकारी हुन सक्दैन। शक्ति सञ्चालनबाट शरीर हल्का र लचकदार हुन पुग्छ र जोड्नेहरू सुचारू रूपले चल्न पाउँदछन्। यसरी शक्ति सञ्चालन तीव्र भई अङ्ग अङ्ग खुलेर फुकेर आउने हुँदा जुन स्फूर्ति शरीरमा देखा पर्छ त्यसको कारण आसन सम्पादन गर्न सजिलो पर्न जाने मात्र होइन, आसन समाप्त गरिसकेपछि पनि अङ्गहरूमा कुनै किसिमको दबाव, तनाव र पीडा महसुस हुँदैन। फलस्वरूप दिनभरि शरीरमा जाँगर र मनमा उत्साह स्थिर भइराख्दछ। शक्ति ऊर्जा सञ्चालन क्रिया चिकित्साको दृष्टिले पनि अति सुरक्षित एवं उपयोगी छ। 3B plus MS योग सूत्रको सही प्रयोगबाट जुन जैव रासायनिक क्रियाहरू सुरु हुन्छन् त्यसले विभिन्न अङ्गहरूमा सकारात्मक प्रभाव पार्दछ। वार्मिङ अप र कुलिङ डाउनको प्रक्रियाबाट हृदयको धड्कन तथा फोक्सोको श्वसन गतिमा वृद्धि आउँछ। यसको कारण शारीरिक तथा मानसिक स्तरमा आवश्यक पर्ने शक्तिको जुन मात्रा हो त्यो स्वाभाविक रूपले चल्ने रक्त परिभ्रमणबाटै पूर्ति हुन जान्छ। कार्डियो पल्मोनरी र फ्रिक्सनमा आएको बढोत्तरीले मुटु एवं फोक्सोका मांसपेशीहरूको समुचित व्यायाम मात्र नभई यी दुवैले कम समयमै अधिक कार्य गर्ने क्षमता हासिल गर्दछन्। यसरी मुटु एवं फोक्सोको हिफाजत तथा उपचार हुनुको साथसाथै रोगको आकस्मिक आक्रमणको भयबाट समेत बचिन्छ। शक्ति सञ्चालन क्रिया नियमित रूपमा गर्न सके हृदय रोग, ब्रोन्काइटिस, असह्य शिर पीडा र डिप्रेसन समेतमा औषधिको काम गर्दछ। विभिन्न प्रकारका कसरत एक्सर्साइजबाट जुन लाभ मिल्न सक्छ त्यसभन्दा अधिक वा अनावश्यक कष्ट, समय, धन वा स्थान खर्च नगरी शक्ति सञ्चालनबाटै प्रशस्त लाभ प्राप्त गर्न सकिन्छ। यसलाई सम्पादन गर्नलाई पनि अति सरल, सुविधा र आनन्ददायक समेत हुने हुनाले बालक, तरुण, वृद्ध सबैका लागि यो आदर्श व्यायाम हो भन्न सकिन्छ। शक्ति सञ्चालन क्रियालाई जसरी 6 चरणहरू पार गर्दै पुरा गरिन्छ ती यस प्रकार छन्। 1 गुरु वन्दना अर्थात् प्रार्थना, 2 कुण्डलिनी जागरण अर्थात् चैतन्यको जागरण, 3 साष्टाङ्ग दण्डवत प्रणाम, 4 शीतली मुद्रा दायाँ, 5 शीतली मुद्रा बायाँ, 6 क्रिया योग। शक्ति सञ्चालन क्रिया विधि सम्बन्धी वर्णन अब क्रमिक रूपबाट प्रारम्भ गरिनेछ। ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।